नजिकको भारत बजारमा आवतजावत नरोकिएपछि पश्चिम नवलपरासीमा कोरोना भाइरसको थप संक्रमण बढ्दै गएको छ। जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरे पनि सीमावर्ती स्थानीयहरू सामान्य किनमेलका लागि नजिकको भारतीय बजार जाने क्रम नरोकिएपछि संक्रमण फैलिने खतरा बढ्दै गएको हो। नजिकको भारतीय बजार खुलेपछि नेपाली समुदाय भारतमा किनमेल गर्न जाँदा कोरोनाको संक्रमण बढ्दै जाने खतरा देखिएको छ। भारत प्रवेशमा कडाई गरिए पनि समस्या समाधान हुन नसकेको प्रमुख जिल्ला अधिकारी सागरमणि पाठक बताउनुहुन्छ।
बोर्डरहरूको हाम्रो जुन बोर्डरहरूको अवस्था छ त्यहाँ चाहिँ अलिक प्रवृत्तिगत समस्या देखिन्छ। किनभने यो कोरोनाको कारणले मात्रै होइन कि विगतदेखि नै त्यहाँ प्रवृत्ति भारतमा जाने सानोतिनो 1-2 किलो आलु किन्नका लागि, प्याज किन्नका लागि पनि भारततर्फ जाने यो प्रवृत्तिगत समस्या छ। मान्छेले के बुझ्न जरुरी छ भने यो चाहिँ के भने हाम्रो चाहिँ सशस्त्र प्रहरीको ड्युटी चाहिँ तैनाथी रहेको अवस्था छ। सधैँ झगडा गर्ने, जम्मा हुने यो प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्न चाहिँ त्यो चाहिँ समुदाय पनि परिचालक हुनु जरुरी छ। कोरोना नियन्त्रण हामी सबैको प्रयासबाट मात्रै सम्भव छ। प्रवृत्तिलाई चाहिँ परिवर्तन गर्नका लागि हामीले चाहिँ सीमानाकालाई म्यानुअल्ली मात्रै नियन्त्रण गरेर मात्रै गर्न सकिँदो रहेछ। किन प्रयासहरू दैनिक रूपमा चाहिँ हामीले सीमानाकामा भएका गैर कानुनी व्यापार व्यवसायहरूलाई पनि हामी नियन्त्रण गरेका छौँ। दैनिक रूपमा चाहिँ सामानहरू जफत भएका छन्। तर पनि मान्छेको के भने दैनिक जीवनसँग जोडिएका कुराहरू, चिनी किन्नका लागि, आलु किन्नका लागि यो प्रवृत्तिगत समस्या छ।
यसरी सीमावर्ती बजारमा जाने आउने क्रम नरोकिएपछि जिल्लामा कोरोना भाइरसको थप जोखिम बढ्दै गएको छ। संक्रमण बढ्दै गएपछि स्थानीय तहहरूले सम्भावित बचावट र रोकथामका कामलाई प्राथमिकता दिएको रामग्राम नगरपालिकाका प्रमुख नरेन्द्र कुमार गुप्ता बताउनुहुन्छ।
जो पोजिटिभ आयो रिपोर्ट पोजिटिभ भएका चाहिने व्यक्तिहरूको नजदिकमा रहनुभएका जो साथीहरू हुनुहुन्छ उहाँहरूको पनि अब क्लोज कन्ट्याक्ट ट्रेसिङ चाहिँ हामीले गरिरहेका छौँ, त्यो उहाँहरूलाई राख्नेछौँ। र फेरि पनि आम नागरिकहरूलाई हाम्रा जो समुदायमा देखिराखेको छ अहिले फाटेफुट्टे देखिएको जुन अवस्था छ यसलाई पनि खोज तलास गर्दै उहाँहरूको पनि परीक्षण गर्ने र कहाँ कहाँसम्म चाहिने यो कोरोनाको सङ्क्रमण फैलिएको छ त्यसलाई चाहिँ जाँच गरेर त्यसलाई चाहिने नियन्त्रण गर्ने र यो भाइरस फैलिनबाट चाहिँ रोक्नको लागि रामग्राम नगरपालिकाले आफ्नै भिटिएम खरिद गर्दै यो चाहिने चेक जाँच गर्ने प्रक्रियालाई अगाडि बढाएको छ।
भारतीय बजारमा अझै पनि सीमावर्ती क्षेत्रबाट आवत जावत नरोकिएपछि संक्रमण बढ्दै गएको हो। यशोदा पौडेल, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, पश्चिम नवलपरासी।